भयो, रेकर्डिङ छ। साथी हो, फेरि आज म विजय गोट फार्मिङबाट एउटा इन्जेक्सनको बारेमा तपाईँहरूलाई केही सिकाउँदैछु होइन। हामीले बाख्रा पालेपछि विशेष यो इन्जेक्सनहरू प्रयोग गर्नुपर्ने हुन्छ होइन। र एउटा थर्मोमिटर, यो इन्जेक्सन चाहिँ अब जस्तै बाख्रा खाएन, अब झोक्राएर बस्यो होइन, अनि ज्वरो आयो भने बाख्राको टेम्परेचर नाप्ने। हामीले जहिले बाख्राको टेम्परेचर नाप्दाखेरि चाहिँ अब यो मान्छेलाई प्रयोग हुने खालको डिजिटल हो होइन। यसको टेम्परेचर यहाँ लगभग 102 देखि माथि ज्वरो देखायो भने हाम्रो बाख्रालाई ज्वरो आएको छ भन्ने हुन्छ होइन। त्यतिखेर हामीले बाख्राको ज्वरो यसरी नाप्ने। अब यो बाख्रा हो होइन, बाख्राको मलद्वारमा यसरी थिच्ने, यतापट्टि मानेन यो अर्को को लगाउनु यसलाई है। जस्तो यो बाख्रा मेरो अलिकति यसलाई सन्चो छैन आज होइन, बच्चा हो यो, यसलाई ज्वरो नाप्ने। ज्वरो नाप्दाखेरि यसको मलद्वारमा उठ भाइ उठ उठ यसरी हेर्ने, यहाँ थिच्ने, यसको मलद्वारमा यसरी लगाउने। उसलाई यहाँ पखाला लागिरहेछ, यसरी लगाउने। यसरी लगाएपछि यसको ज्वरो 1 मिनटसम्म पर्खिने। जस्तो कि यसलाई 102, यसलाई ज्वरो आइरहेछ आज, देख्नुहुन्छ नि 104 पुगिसक्यो है। यसको मतलब यसलाई ज्वरो छ, बुझ्नुभयो। अब यसलाई हामी के उपचार गर्ने त भनेर भन्दाखेरि यता आउनुहोस्। अनि त्यसको लागि ज्वरो आएको हुनाले हामीले त्यसलाई अब मेलोक्सिन भन्ने ज्वरोको औषधि छ यहाँ, यो दिने। यो औषधि मेलेक्सन भन्ने, यो हेर्नु त, ज्वरोको औषधि बाख्रालाई सानो बच्चा 2 ml जति दिए पुग्छ। यसरी तान्ने, यो चाहिँ इन्ट्रामस्कुलर भन्छ है, मासुमा दिने, मासुमा। सिरिन्ज यसलाई बिस्तारै तान्ने पर्छ। यो सुई अलि सिरिन्ज अलि सानो छ, त्यही भएर तान्न अलिक गाह्रो छ। यसरी पम्प गर्ने। यति दिएँ, देख्नुभयो बच्चा हो, त्यही भएर हामीले यसरी यसको फोका छ नि, फोका यसरी गर्ने, उँभो ठेल्ने अनि कुट्ने, यसरी यसको एयर चाहिँ बाहिर फाल्ने, कुट्ने, हल्का उँभो ठेल्ने, अनि यसलाई यसरी दिने। त्यो के दिन्छु, ज्वरोको दबाई यो, यसले दुखाइ पनि कम गर्ने, ज्वरो कम गर्ने होइन हुन्छ। अनि यो मासुमा दिने, यहाँ समाउने, यहाँनिर यसको मासु हुन्छ, यहाँनिर घाँटीमा, यहाँ हड्डीभन्दा यतापट्टि, यहाँनिर जता दिए पनि हुन्छ, यहाँनिर यसलाई दिने, हल्का यसरी मासुमा दिने, अनि यसरी हल्का तान्ने। रगत आएन भने हामीले बिस्तारै इन्जेक्ट गर्ने। यो सुई सानो भएर बिस्तारै जान्छ, अनि हल्का मारिदिने यसलाई यसरी। यो ज्वरो आइरहेछ यसलाई होइन, यसलाई मतलब यो बिमारी भइरहेछ र यसलाई अर्को औषधि पनि दिनुपर्छ अब अझै। यता हो। त्यसपछि यसलाई फेरि अझै हामी भिटामिन बी, यसलाई चिसो लागेको कारणले भिटामिन बी कम्प्लेक्स भन्ने औषधि दिने इन्जेक्सन। यो चाहिँ 3-4 ml दिए केही फरक पर्दैन, यसले चाहिँ पोल्दैन होइन, केही पनि हुँदैन। यो पातलो हुन्छ, के भएको यसरी 4 ml जति यो दिने।
अब तपाईँले सिपिएम भन्छ होइन, यो एन्टी एलर्जिक भन्ने हुन्छ एउटा औषधि, त्यो पनि दिनुपर्छ। त्यो अहिले मसँग छैन, यो पनि दिने यसरी। अघि यता दिएको, अहिले फेरि यहाँ दिने यसरी, चढाउनु पर्दैन। यसरी औँलाले यस्तो गर्ने, यहाँ दिने, मासु उठ्न है यहाँनिर है हल्का इन्जेक्ट गर्ने यसरी, अनि यसलाई हल्का पुस गर्ने, ठिक छ, रगत आएन। ठिक हुने बाख्रा सँगसँगै पख एकछिन। यो बाख्रा चल्ने हुनाले एक्लै भएको कारण मलाई गाह्रो भइरहेछ होइन। फेरि दिने यहीँ। हल्का तान्ने, ठिक छ। ल निक्लियो त्यो किरिया। यसरी मारिदिने। यस्तो यो गर्दाखेरि चाहिँ प्रायः जसो एक्लै चाहिँ हुँदैन, एकजना समाउनुपर्छ बाख्रा है, मासुमा हान्ने हो, त्यो भएर। अब आयो जस्तै कि यो दुईवटा चाहिँ हामीले के दिउँ भने ज्वरो र भिटामिनको दिउँ। तर अब कहिलेकाहीँ बाख्रालाई के हुन्छ भने भाइरल इन्फेक्सन भन्छ, जस्तै कि भित्रबाटै केही खालको रोग आएको छ भने हामीले अर्को औषधि दिनुपर्ने हुन्छ। त्यसको लागि निडिल खै त, निडिल अलिक ठुलो युज गर्नुपर्छ। यो निडिल, यो 18 को निडिल हो, अलिक मोटो निडिल हुन्छ होइन। त्यसको लागि इन्जेक्सन जुन लिए पनि हुन्छ हामीले सुई चाहिँ होइन। यो निडिल 18 को हो, अलिक मोटो हुन्छ। अनि त्यतिखेर हामीले यो एन्टिबायोटिक हो, लिमोक्सन भन्ने है, 200 को, यो अक्सिक्लोनाइड भन्ने। यसले चाहिँ बाख्राको के गर्छ भने हरेक रोगहरू काट्ने, मतलब यो निमोनिया हुँदा पनि यो दिने, भाइरल इन्फेक्सन छ भित्री रोगमा पनि यो दिन मिल्छ। यो चाहिँ थोरै दिने, सानो बच्चा छ,
कसलाई हो?
फुच्चेलाई
भयो, धेरै धेरै भइसक्यो।
केही पनि होइन। यो यसले अब 72 घन्टासम्म काम गर्छ, आइबी हो। यसको हावा चाहिँ राम्रो फाल्ने यसरी कुटी कुटी है, त्यो दिने। यसको काम यो एन्टिबायोटिक हो होइन। ब्याउनेलाई चाहिँ त्यति युज नगर्नु, नब्याउने बोकाहरूलाई यस्तोलाई दियो भने केही फरक पर्दैन।
के साह्रो सुई हानेको?
कहाँबाट समाउनु ल, यहीँ दिइहाल्छ। ठुलो छ क्या सुई। आयो है, चुप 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 भाइ। ल, यसले हल्का पोल्छ, हल्का जलन हुन्छ, आत्तिनु पर्दैन, केही पनि हुँदैन। हल्का पोल्छ अनि यसरी मारिदिने हल्का, केही हुँदैन, केही हुँदैन। यसरी दिने त्यसलाई पर्दैन।
यिनीहरूलाई
अब यसलाई अर्कै दिनुपर्छ। यो भयो ज्वरोको केस, निमोनिया भएको बेला ज्वरोको केस। अब जस्तै कि अब हाम्रो बाख्राहरूलाई छालामा रोग आयो, छालाको रोग आयो, लुतो आयो, बाख्राको भुत्ला धेरै झऱ्यो, जिग्रिका भयो, अथवा छालामा जति रोग लाग्छ नि त्यो खालको रोग लागेपछि हामीले आइभरमेक्टिन भन्ने एक खालको पाइन्छ। यो हेर्नुहोस् त, देख जुम गरेर त्यसलाई, यो आइभरमेक्टिन भन्ने औषधि पाइन्छ। त्यसको लागि हामीले यहाँ इन्जेक्ट गर्ने, ए यहाँ मैले अघि हालेको छु आइभरमेक्टिन भन्ने। यो चाहिँ छालामा दिने, छालामा दिने हो होइन। अलिकति तानौँ, औषधि अलिक कम हुन्छ। यसरी 50 किलोसम्मकोलाई 1 ml दिने, जस्तै कि
यो
यसरी छालामा हान्दाखेरि यहाँ यता जहिले पनि बाख्रालाई छालामा हान्दाखेरि एक्लै अलिक गाह्रो छ मलाई होइन, त्यहाँ राख्ने क्यामेरा मिलाउ ल भयो पर्दैन। छालामा हान्दा यसरी हान्ने, यहाँको लाम्टा यसरी तान्ने, देखेछ यहाँ छाला, यहाँनिर अगाडिपट्टि यहाँनिर छाला तान्ने, यसलाई सानो यसरी गर्छ, यहाँ खोपिल्टा पर्छ यहाँनिर।
छालामा हल्का छिराइदिने। अब यहाँ मारिदिने, बाहिर पो गयो त औषधि साला परेन के हो। छालामा हानिदिने यसरी, राम्रो भएन यस्तो खै त अब त खै हो भेटेन, पुस गरेको त। यसलाई पनि दिने छालाको बाख्रा चल्छ कसरी दिने? यहाँ समाउनु, एउटा हातले समाउनु सक्दैन यसरी, यहाँ टाउकोमा यता आएर समाउनु, म उता हान्छु नि, यता मुढामा बस्छ नि। यसरी यसलाई छालामा दिने। छालामा दिँदाखेरि जहिले पनि यहाँनिर यो लाम्टालाई यसरी तान्ने, यहाँनिर खोपिल्टा पर्छ अनि यहाँनिर हेर्ने, यहाँनिर यसरी है है किन चलेको, यहाँनिर दिने, छालामा चुस्स छिराउने अनि हालिदिने, बस छोडिदिनुहोस्। एकछिन पोल्छ यसलाई, एकछिन पोलेको जस्तो हुन्छ, केही फरक पर्दैन।
त्यसलाई भेटेन जस्तो छ।
त्यसलाई पनि लाउँछ, केही हुँदैन, कसरी पनि सक्यो। के हो यो चाहिँ 10 दिनमा फेरि एकताल दोहोऱ्याइदिने यो सुई चाहिँ है साथी हो। यसले चाहिँ छालाको रोगहरू सबै नष्ट गर्छ बाख्राको लागि। यो एकदमै राम्रो औषधि लाउँछ।